मालिका पिस पार्कमा चाहिँ यो बालबच्चाहरू खेल्ने यस्ता खालका यी साधनहरू चाहिँ अहिले जडान भएको रहेछ। अनि बिहान बिहान चाहिँ बालबच्चाहरू आएर चाहिँ विद्यार्थीहरू आएर चाहिँ खेलेको हामी देखिसक्यौँ। र हामीले सर हेर्दाखेरि जस भर्खर भर्खर वेल्डिङ गरेको र त्यति राम्रोसँग बलियो खालको वेल्डिङ नभएको र यी गाडेका सामानहरू पनि जस्तो सिमेन्टी राखेरै बनाएको छ, बनाउनलाई चाहिँ सिमेन्टेड छ, तर भए पनि यी राम्रोसँग चाहिँ जमिसकेको छैन। यहाँनिर देख्न सक्नुहुन्छ यी राम्रोसँग बल्ल 2 दिन 3 दिन भयो यो भएको, अझ राम्रोसँग सेट भएको छैन। त्यो भएको भएर चाहिँ के छ भनेर चाहिँ हामी थोरै एडभाइसहरू पनि हामी दिएका छौँ। र पिस पार्क कस्तो छ भन्ने कुरा तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यसको राम्रो चिजहरू नराम्रो चिजहरू सबै कुराहरू देख्न सक्नुहुन्छ युट्युबमा गएर। अनि यतापट्टि चाहिँ मन्दिर बनेको छ, एकदम राम्रो मन्दिर, मालिका भगवती मन्दिर यसको नाम राखिएको छ। यहाँनिर एउटा मूर्ति छ अनि यसरी चाहिँ ससाना भाइ बहिनीहरू चाहिँ खेल्छन्। लोटिन्छ राम्रोसँग है, ख्याल गरेर, त्यो धेरै त्यो मच्काउने होइन त्यो। यसरी चाहिँ खेल्ने ठाउँ बनाएको रहेछ। यहाँनिर यसरी केटाकेटीहरू आएर खेल्दाखेरि अलिक धेरै केटाकेटीहरू ढक्कामुक्का गर्दै खेल्यो भने चाहिँ चोटपटक लाग्न सक्छ। त्यो भएर चाहिँ यिनीहरूलाई चाहिँ यो जहाँ जहाँ यो पिङहरू राखिएको छ त्यो ठाउँमा चाहिँ एकजना मान्छे हेरालु अथवा यसलाई चाहिँ यसरी खेल भनेर चाहिँ सिकाउने व्यक्ति चाहिँ हुनुपर्छ। यसरी पिङमा चढिरहेको छ त्यहाँनिर एकजना भाइ, त्यहाँ चढ्दै गर्दाखेरि लोट्यो भने खुट्टाहरू अड्केर भाँच्यो भने चाहिँ समस्या हुनसक्छ। तिमीहरू यो मालिका पिस पार्कमा खेल्दै गर्दाखेरि अहिले भर्खरै बनेका यिनी जुन केटाकेटी खेल्ने तिमीहरू खेल्ने जुन छन् नि यिनी साधनहरू, यिनी राम्रोसँग सेट भइसकेका छैनन्, वेल्डिङहरू त्यति राम्रोसँग भइसकेको छैन है। त्यो भएर यसमा चढ्दाखेरि एकदम ख्याल गर्ने। यहाँ 2जना 3जना मात्र 4जना कति भनेछ त्यहाँ, त्यसको लोड जति छ त्यति मात्र लड्ने हो। त्यहाँ अब तपाईँहरू यो सानसानोमा सबैजना एकैचोटि एउटैमा सबैजना चढ्दाखेरि के हुन्छ त, त्यो भाँचिन्छ। त्यही भएर थोरै थोरै त्यहाँ यहाँ हेर्ने दाइ हुनुहुन्छ नि, उहाँले कतिजना भन्नुहुन्छ, एमा 4जना बस्न मिल्छ, एमा 5जना बस्न मिल्छ, एमा 6जना बस्न मिल्छ भन्नुहुन्छ नि। हो, उहाँले भनेअनुसार त्यति मान्छे चढ्ने। अनि खेल्ने बेलामा पनि पालै पालो खेल्ने, एउटाले अर्कोलाई ढकेल्ने, उचुट्याउने, म खेल्छु भन्ने, अनि त्यो विषयले ल्याएर यी साना साना मान्छे आफू आफू लड्ने अनि पिङबाट मान्छेलाई हुत्ताउने, त्यस्तो गऱ्यो भने के हुन्छ त? लोटिन्छ। लोट्यो भने के हुन्छ? चोटपटक लाग्छ, मरिन्छ। त्यो भएर खेल्दाखेरि एकदम ध्यान दिएर खेल्ने। कुरा बुझ्यौ नि? अनि सोधेर मात्र जाने त्यहाँ। यहाँ सबै स्कुलमा छुट्टी हुने बित्तिकै घुर्र आएर खेल्ने होइन हो। यहाँ सोध्ने, अङ्कल हामी खेल्छौँ भन्नुपर्छ। कहिलेकाहीँ त्यहाँ आउँदै विद्युतका लाइनहरू सर्ट हुन सक्छ, त्यहाँ टुटेफुटेका हुन सक्छन्, हातखुट्टा च्यापिन सक्छ। त्यहाँबाट लोट्यो भने कसले लान्छ तिमीहरूलाई? कोही छ यहाँ ठुलो मान्छे? कोही छ? कोही मान्छे त पिङबाट ब्याट्ट खस्यो भने के हुन्छ? चोटपटक लाग्यो भने अस्पताल लान सक्छ तिमीहरूले? त्यो हेरेर बस्ने बाहेक अरू केही काम छ त? छैन। त्यही भएर ठुलो मान्छे भएको बेलामा मात्र खेल्ने। ओके, ल अलिअलि कोलो झुन त, अलिअलि नजिक नजिक।
चप्पल त छिन्ने त।
ल ल यता हेर्नु ल।